भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले जग्गाधनी भएकै अवस्थामा सुकुम्बासी बनेर पुनः जग्गा लिने जो कोहीमाथि कारबाही हुने स्पष्ट पारेका छन्। प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आजको बैठकमा भूमि समस्या समाधान सम्बन्धी छलफलमा उठेको प्रश्नको जवाफ दिँदै उनले त्यस्तो व्यक्तिले सुकुम्बासीका नाममा प्राप्त गरेको जग्गा जफत गरी कारबाही गरिने बताएका छन्। अहिले जग्गा जमिन कहाँ कस्तो छ सबै डिजिटलाइज प्रणालीमा राख्ने काम भइरहेको छ। व्यक्तिको देशभर कति जग्गा छ भनेर निकाल्न सक्ने प्रविधिको विकास भएको छ। सुकुम्बासीको पहिचान सम्बन्धी प्रक्रियाबारे जानकारी दिँदै मन्त्री अधिकारीले भने, कुनै व्यक्तिले अन्त जग्गा भएर झुकाएर आयोगबाट जग्गा लिएको रहेछ भने उक्त जग्गा जफत र कारबाही हुन्छ। सरकारबाट जग्गा लिने र बिक्री गर्ने प्रविधि अब अन्त्य गर्नुपर्ने उनको भनाइ थियो। मन्त्री अधिकारीले सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबास सम्बन्धी समस्या समाधान गर्न भूमि समस्या समाधान आयोगले प्रक्रिया थालनी गरिसकेको स्पष्ट पनि पारेका छन्।